मानसिक तन्दुरुस्तीका लागि भनौँ, अब मलाई मानसिक समस्या नआओस् भनेर मानसिक तन्दुरुस्तीका लागि चाहिँ के के कार्यहरूमा हामीले जोड दियो भने मलाई समस्या नआउला, भाउ मलाई नै अहिले नै पो म पो डिप्रेसन पो छ कि मलाई होइन, अथवा मैले केही घर दैनिक गर्ने क्रियाकलापहरू, दैनिक गर्ने कार्यहरूमा केही सुधार गरेँ भने म त्यो मानसिक समस्याको जोखिमबाट बच्न सक्छु, केही हुन्छन् त्यस्ता उपायहरू?
पक्कै पनि मानसिक समस्याबाट बच्ने विभिन्न उपायहरू भन्न सकिन्छ। जस्तै दैनिक योग, प्राणायाम आदि इत्यादि गर्नलाई पनि केही हदसम्म मानसिक समस्याहरू कम अथवा कम हुनसक्छ। सँगसँगै नियमित व्यायाम, सन्तुलित आहार, पर्याप्त मात्रामा निन्द्राको व्यवस्था गर्नलाई पनि मानसिक समस्याहरू केही हदसम्म कम हुनसक्छ। साथसाथै साथीभाइ परिवारसँगको सुमधुर सम्बन्ध र लागु पदार्थ, मद्यपान, धुम्रपानबाट टाढा रहनु, जीवनशैलीलाई हेल्दी गराउनुले पनि मानसिक स्वास्थ्यबाट हामी टाढा नै रहन, मानसिक अस्वस्थ, मानसिक रोगबाट हामी टाढा नै रहन सक्छौँ। साथसाथै डिप ब्रिदिङ एक्सर्साइजहरू, रिल्याक्सेसन टेक्निक्सहरूले पनि मानसिक स्वास्थ्यमा केही राम्रो प्रभाव पारिरहेको हुन्छ। सँगसँगै यदि गर्दा पनि मानसिक समस्या देखिहाल्यो भने हामी नजिकै रहेको विशेषज्ञ डाक्टर कहाँ, मनोपरामर्शदाता कहाँ अथवा आफ्नै घर परिवारलाई पनि मलाई यस्तो यस्तो समस्या भइरहेको छ, मलाई गाह्रो भइरहेको छ भनेर मद्दत लिने बानी चाहिँ गर्नुपर्दछ। त्यो भयो भने चाहिँ मानसिक स्वास्थ्यबाट हामी केही हदसम्म सुधार पनि आउँछ, स्वस्थ पनि रहन सक्दछौँ।